मोर्चाका सभापति विनय तामाङले मेघेटारमा कमल एन्ड कम्पनी लोधोमा दार्जीलिङ वाटर सप्लाईको सिलियानस गरेका थिए। उक्त वाटर सप्लाईको रकम 1 करोड 63 लाख लगानीमा गरिएको साथै त्यस जग्गामा चेयरम्यानद्वारा शिव मन्दिर पनि उद्घाटन गरियो।
नयाँ पुलको पनि निर्माण गरिदिनु भएको छ। अनि अहिले फिलहाल त्यत्रो काम गर्नुको लागि 1.5-2 वर्षको परेकोले गर्दाखेरि पर्सि बुधबारको दिन कलकत्ता अनि जलपाइगुडीबाट पिडब्लुडीको इन्जिनियर्स अनि टेक्निकल टिमहरू आएर त्यो अहिलेको पुरानो ब्रिजलाई अलिक राम्रो प्रकारले मर्मत गरेर काम चलाउनुको निम्ति चाँडै नै उनीहरूले गरिदिइहाल्छ, ताकि गाडीहरू त्यहाँबाट चल्दै गर्छ। यो पनि हामीले गरिरहेको छौँ।